छोडेको अरे, छोडिदिनु अरे भनेर राखेको।
तोरीको साग टिपेर बारी नाङ्गे बनाएको अवस्था।
भोलितिर यति अग्लो हुन्छ।
उहाँहरूले तोरी टिपिसक्नुभयो। मम्मी केही भन्नु छ तपाईँलाई? सागबारीको अवस्था के
हजुर,
यहीँ चाहिँ रायो साग क्या मजाले आइरहेछ।
छ? के भन्नु छ मम्मी?
हजुर, खै यो साग अझै फेरि यो रायो गोड्नु छ अलिक बढेपछि।
के भन्नु छ? हजुर हजुर।
अनि ऊ माथिको तोरी उखाल्नु त्यसै छ माथिल्लो बारीको।
ए,
त्यो माथिल्लो बारीको त अब आजको पाल।
अनि रायो पनि छ त्यहाँ बोडी।
यहाँ चाहिँ आफ्नै बारीमा फलाउनु भएको बोडी।
यो रायो टिप्ने भनेर
कुन बोडी हो यो?
ए यो चाहिँ घिउ बोडी अरे,
भनेको खै त
हजुर,
यो चाहिँ के बोडी हो मलाई पनि थाहा छैन।
घिउ बोडी।
यो चाहिँ घिउ बोडी,
अनि कहाँदेखि लिएर फलाउनु यो बिउ चाहिँ कहाँदेखि ल्याउनु भएको छ?
यो बिउ खोइ कहाँबाट ल्याउनु भएको थियो, आमाले ल्याउनु भएको।
ए नौ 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 नौ
ल्याउनु चाहिँ
एकदमै मजाले फलाउनु भएको छ घिउ बोडी उहाँहरूले। हेर्नु सक्नुहुन्छ तपाईँहरू, उहाँ टिप्दै हुनुहुन्छ बोडी। उहाँहरूले आज साग पनि टिप्नुभयो, बोडी पनि टिप्नुभयो।
बोडी पनि अब कहाँ राख्नुपर्ने हो,
अब कहाँ के गर्नुपर्ने भन्दै हुनुहुन्छ।
फ्रिज भरेर अब खतम हुने भयो।
सुनिताले उहाँ आउँदा काइँली आमाको हातै त्यस्तो होला हौ, कस्तो राम्रो हुन्छ काइँली आमाले बनाएको उब्रेको भन्थ्यो।
साथीभाइलाई दिएर पनि उप्री पाप्री हुँदो रहेछ हौ। अब नेपाली धेर छैन, अरूले त्यति खाँदैन रहेछ यहाँ सागहरू,
जहिले त्यसो जहिले त्यसो।
हजुर
कसरी खानु कसरी पकाउनु भन्छ हो,
अलिक बिहान बिहान चाहिँ छोडिदिउँ है।
हजुर हजुर।
अनि जानिँदैन भन्छन्।
मलहरू त्यति धेरै लगाउनु पर्दैन
अब उतापट्टि टिप्नु पर्ला, यो मुनि मुनि ट्याप्पै छ कि।
के अरे आन्टी? अलिक मसिनो चाहिँ छोडा दिउँ होला
हजुर
त्यो के अरे बद्री भाइलाई मनपर्छ अरे कि बोडी,
नि, फेरि सिला सिला गरेर खानु।
हजुर
त्यही भएर उसलाई अलिकति टिपिदिएको नि
हजुर हजुर।
बिचरा।
बोडी त्यत्रो है। हो, एकचोटि यसलाई म हाफ मात्रै हुँदैछ है, जुम गरेर देखाइदिन्छु म यसलाई बोडीलाई।
यो त हाफ मात्रै हुँदैछ। उहाँ झुन्डेको हेर्नु नि ट्यापै
तपाईँहरू बोडी यतिको बेला भइसकेको छ र पनि उहाँ भन्दै हुनुहुन्छ हाफ मात्रै अरे, यो चाहिँ कास्टिङ मात्रै भन्दै हुनुहुन्छ।
बोडी कास्टिङ मात्रै। अब
अब यहाँ आउँदै एकदमै फलेको छ, तपाईँहरू बोडी देख्न सक्नुहुन्छ एकदमै।
के तोरले फलो फलो।
केही भन्नुहुन्छ यस्तो बारी कमाइ गरी खाने मान्छेहरूलाई?
खै म त के भन्नु र, अब यहाँ अमेरिकामा टाइम हुँदैन, काम के अरे उता रेगुलर काम नगर्नेहरूले चाहिँ यसो घरमा बस्नेहरूले चाहिँ सागसब्जी लाएर खान सकिँदो रहेछ हौ, सकिने रहेछ।
ए ए ए हजुर हजुर। ल त हजुरलाई समयको लागि धेरै धेरै thank you. एकदमै धेरै टिप्नु होला र साथीभाइलाई बाँडिदिनु होला है त।
हुन्छ हुन्छ।
हुन्छ, thank you. यहाँ टुक्रे करेला फलेको हेर्नुहोस् साथीहरू, यसरी फलेको छ टुक्रे करेला।
मलाई टेर्दिनँ म।
आउला अलिक छ उता उता छ।
अझै मैले बिहान सबै टिपेर अलिअलि छोडेको पो त माग्छ।
हजुर हजुर हजुर
होइन, यो अलिक पछि रोपियो नि त होइन,
हजुर।
पोहोरभन्दा
पोहोरभन्दा अलिकति पछि भएको।
अलिकति पछि।
हेर्न टुक्रियो करेला के तैँले फालेको,
यहाँनिर घिउ बोडी छ है साथीहरू, एकदमै मजाको घिउ बोडी छ, मिहिनेत गरेर लाउनु भएको छ।
टुक्रियो करेला एउटै ठाउँमा चारवटा पाँचवटा फलिरहेछ।
यहाँ माथि माथि हेर्नु टुक्रे करेलाहरू देख्न सक्नुहुन्छ। बुवाले धेरै मिहिनेत गर्नुभएको छ यसमा पनि।
कस्तो माल्ने हौ। होइन, मैले निमत गरे जस्तो नि माग्छ त्यस्तै फलेछ हौ।
हजुर हजुर, thank you.
यहाँ म सागबारीमा छु, यो हामीहरू आफैले गरेको सागबारी हो त। अब के गर्नु, दुःखले म गरिराखेको छु। नातिहरूले पनि सहयोग गर्छ, छोराछोरीले पनि सहयोग गर्छ, म पनि यसो आउनु रहर लाग्छ।
साथी हो, अहिले चाहिँ म फेरि अर्कै बारीमा आइपुगेको छु। यो बारी कमाउनुहुन्छ हाम्रो बुवा हुनुहुन्छ, उहाँ एकदमै वृद्ध बुवा हुनुहुन्छ र पनि उहाँलाई आफ्नै हातले आफ्नै बारीमा सागसब्जी कमाइ खानुमा एकदमै जाँगर छ उहाँको। हेर्नु साथीहरू, यसरी यहाँनिर प्याज फलाउनु भएको छ उहाँले, यहाँ साग लाउनु भएको छ अनि यसरी उहाँले टुक्रिया करेला पनि लाउनु भएको छ। आउनु साथीहरू,
खोर्सानी पनि छ यहाँ।
उहाँ बुवासँग केही प्रश्न सोधौँ, उहाँलाई कस्तो लागेको छ, के छ। बुवाको नाम भनिदिनुहोस् न।
म लालबहादुर पौडेल हौ।
लालबहादुर पौडेल।
हजुर।
कति उमेर हुनुभयो?
उमेर त म 80-85 लाख जस्तो छ भनेदेखि।
85 वर्ष हुनुभयो है। अनि तपाईँलाई 85 वर्षको उमेर हुँदासम्म पनि तपाईँलाई यसरी आफ्नै बारीमा होइन यसरी सागपात लाएर खानुपर्छ भन्ने जाँगर चाहिँ कसरी आयो नि?
हजुर। गस डाँडा त आयो नि त, भोटाङमा गरिराखेको काम।
पहिला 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 हामीहरूले गरेको।
अनि
हजुर, भुटानमा गरिरहनु भएको है।
यहाँ अब तल्लो लाग्छ, अनि के गर्नु,
हजुर हजुर हजुर। भनेपछि बारी कमाउनुको लागि कतिको कठिनाइ छ, कतिको गाह्रो छ?
गाह्रै छ नि। अब सक्ने सक्दैन बुहारीहरू छोराहरू गर्छ, म त हेर्न आएको मात्रै हो।
हजुर हजुर।
आज चाहिँ अलिअलि यहाँ के के टिपौँ भनेर आएको रहर लागेर।
ए, अनि बारीमा के के लाउनु भएको छ?
बारीमा सबै छ प्याज लसुनहरू यस्तो के के बोडीहरू खोर्सानीहरू यसो फर्सी यस्तो सबै छ, टुक्रुकेहरू बोडाहरू सिमीहरू यो सब सब त्यता हेरौँ न।
हजुर हजुर।
यता काँक्रो पनि छ, फर्सी चाहिँ फर्सी पनि छ रहेछ, सब।
ए हजुर हजुर, काँक्रो पनि छ, फर्सी पनि छ। अनि तपाईँलाई कतिको खुसी लाग्छ यसरी अमेरिकामा आएर पनि यतिको वृद्ध अवस्थामा आफ्नै हातले पैसा तिरेर बनाएको आफ्नो बारीमा यसरी सबै सागसब्जी फलफुल लाएर भनौँ न उमार्दाखेरि र त्यही सागसब्जी खाँदाखेरि तपाईँलाई कतिको आनन्द र खुसी लाग्छ?
आनन्द खुसी लाग्छ नि, आफ्नो हातले कमाएको, छोराबुहारी हातको कमाएको खाएको राम्रो लाग्छ नि मलाई।
हजुर।
अनि यहाँ त्यति विकासे मलहरू पनि लगाएको छैन त्यतिको, र ठिकै छ।
ए, अनि अन्तिममा के भन्नुहुन्छ, तपाईँ सरह उमेर भएका अरू वृद्धहरू पनि अमेरिकाको विभिन्न भागमा बस्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई नै राम्रै होस् भनिदिन्छु। अब के भन्नु, यसरी गरेर खानु, बारी पाइन्छ भने किन्नु, काम गरेर खानु, आफूले काम गरेको खाएकै राम्रो हो भनिन्छु है मेरो चाहिँ।
ल साथीहरू, सुनिहाल्नुभयो हाम्रो बुवाको मुखबाट एकदमै धेरै जानकारी सुन्नुभयो तपाईँहरूले। यदि तपाईँहरू पनि आफ्नै हातले मिहिनेत गरेर सागसब्जी लाएर खानुहुन्छ भने तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। उहाँ यतिको उमेरमा आएर पनि उहाँले धेरै मिहिनेत गर्नुभएको छ र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद बुवा।
ल धन्यवाद धेरै धेरै। दाँत पुग्लेको छ, जिब्रो राम्रो लाग्दैन।
हुन्छ है त, धन्यवाद तपाईँलाई। हुन्छ, thank you very much बुवा। हुन्छ हुन्छ।
Thank you.
हेर्न टुक्रियो करेला के तोले पालेको,
यहाँनिर घिउ बोडी छ है साथी, एकदमै मजाको घिउ बोडी छ, मिहिनेत गरेर लाउनु भएको छ।
टुक्रियो करेला एउटै ठाउँमा चारवटा पाँचवटा फलिरहेछ।
यहाँ माथि माथि हेर्नु टुक्रे करेलाहरू देख्न सक्नुहुन्छ। बुवाले धेरै मिहिनेत गर्नुभएको छ यसमा पनि।
कस्तो माल्ने हौ होइन, मैले निमत गरे जस्तो नि माग्छ त्यस्तै फलेछ हौ।
हजुर, thank you.